जनताको आवाज, विकासको आधार। नमस्कार। कार्यक्रम हाम्रो वडा राम्रो वडामा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। यो कार्यक्रम रेडियो इनर्जी 106.2 मेगाहर्जबाट प्रत्येक हप्ताको सोमबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यो कार्यक्रमलाई रेडियो इनर्जी 106.2 मेगाहर्ज मार्फत पनि विश्वभर एकैसाथ सुन्न सकिन्छ। श्रोता, रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकामा 7वटा वडाहरू छन्। वडामा निर्वाचित जनप्रतिनिधि सहित कर्मचारीहरूले वडालाई सभ्य, सक्षम र समृद्ध बनाउन काम गर्दै आउनु भएको छ। वडाको आर्थिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रको विकास गरी समृद्ध वडा र सुखी नागरिक बनाउन जनप्रतिनिधि रात दिन खटिरहनु भएको छ। उमाकुण्ड गाउँपालिकामा रहेका सबै वडाका निर्वाचित जनप्रतिनिधिले वडाको समग्र विकासको लागि गरिरहनुभएका काम, त्यस्ता काम गर्दा उहाँहरूले प्राप्त गर्नुभएको अनुभव, नागरिकका रचनात्मक सुझाव र प्रतिक्रिया लगायतलाई समेटेर उमाकुण्ड गाउँपालिकाको सबै वडासँगको सहकार्यमा कार्यक्रम हाम्रो वडा राम्रो वडा तयार पारिएको हो। समग्रमा स्थानीय तहको आर्थिक सामाजिक विकासमा सहयोग पुर्याउनका लागि यो कार्यक्रम तयार गरिएको हो। यस कार्यक्रमबाट स्थानीय तह, खास गरी वडा तहमा पारदर्शिता, नागरिक सहभागिता र सुशासन अभिवृद्धिमा सहयोग पुग्दछ भन्ने अपेक्षा गरिएको छ। नागरिकसँग प्रत्यक्ष सम्बन्ध राख्ने सबैभन्दा तलको जनप्रतिनिधिमूलक निकाय वडा तह नै हो। त्यसैले वडाका कामलाई जति प्रभावकारी र पारदर्शी बनाउन सक्यो त्यति नै स्थानीय तहप्रति नागरिकको विश्वास बढ्दछ। शासन व्यवस्थाप्रति नागरिकको अपनत्व पनि वृद्धि हुन्छ। कार्यक्रम हाम्रो वडा राम्रो वडाको आज 17औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 5 मा सञ्चालनमा रहेको सरस्वती बचत तथा ऋण सहकारी संस्था लिमिटेडको वर्तमान अवस्था, सहकारी र ग्रामीण अर्थतन्त्र बीचको सम्बन्ध, गाउँको आर्थिक विकासमा सहकारी संस्थाले खेलेको भूमिका तथा स्थानीय नागरिकको जीवन स्तर परिवर्तनमा सहकारीको योगदान अनि ग्रामीण क्षेत्रमा सहकारीको चुनौती र सम्भावना लगायतका बारेमा सहकारीका सचिव भीमबहादुर खड्कासँग गरिएको कुराकानी र कार्यक्रमको अन्त्यमा स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 5 मा सञ्चालनमा रहेको सरस्वती बचत तथा ऋण सहकारी संस्था लिमिटेड गाउँमै बचत सङ्कलन गर्ने, आवश्यक पर्दा सहज रूपमा ऋण उपलब्ध गराउने र स्थानीय उत्पादन तथा साना व्यवसायलाई चलायमान बनाउने महत्त्वपूर्ण माध्यम बन्दै आएको छ। कृषि, पशुपालन, वैदेशिक रोजगारी, साना उद्यम तथा घरेलु व्यवसायमा गरिएको लगानीले धेरै परिवारको आर्थिक अवस्था सुध्रिनुका साथै गाउँको समग्र अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पारेको छ। सहकारीले महिलाहरू, युवा तथा विपन्न समुदायलाई आर्थिक गतिविधिमा जोड्ने, आत्मनिर्भर बनाउने र सामूहिक विकासको भावना बढाउने काम पनि गरिरहेको छ। पछिल्लो समय सहकारी क्षेत्रमा विभिन्न चुनौतीहरू देखिए पनि पारदर्शिता, सुशासन र सदस्य केन्द्रित सेवा मार्फत नागरिकको विश्वास जोगाइराख्नु अहिलेको मुख्य आवश्यकता बनेको छ। कार्यक्रम हाम्रो वडा राम्रो वडामा अब सुनौ रामेछाप उमाकुण्ड गाउँपालिका वडा नम्बर 5 मा सञ्चालनमा रहेको सरस्वती बचत तथा ऋण सहकारी संस्था लिमिटेडको वर्तमान अवस्था, सहकारी र ग्रामीण अर्थतन्त्र बीचको सम्बन्ध, गाउँको आर्थिक विकासमा सहकारी संस्थाले खेलेको भूमिका तथा स्थानीय नागरिकको जीवनस्तर परिवर्तनमा सहकारीको योगदान अनि ग्रामीण क्षेत्रमा सहकारीको चुनौती र सम्भावना लगायतका बारेमा सहकारीका सचिव भीमबहादुर खड्कासँग गरिएको यो कुराकानी।
2071 जेठ 29 गते चाहिँ हामीले विधिवत रूपमा यो संस्था दर्ता गरेर सर्टिफिकेट लियौँ। हामीले यो संस्था स्थापना गर्नुको मुख्य उद्देश्य चाहिँ विशेष गरी ग्रामीण भेगमा चाहिँ वित्तीय साक्षरता प्लस बचत गर्ने बानीको विकास गर्ने र ग्रामीण भेगमा कृषि लगायत सामान्य गाउँको बजारमा लोनहरूको वित्तीय सुविधाको लागि पनि अति आवश्यकता भएकोले महसुस गरेर हामी सुरुमा 25-26 जना सहभागी भएर एउटा संस्था स्थापना गर्ने भन्ने हिसाबले हामीले सरस्वती बचत ऋण सहकारी संस्था लिमिटेड चाहिँ यो प्रीति डाँडा खड्कामा अवस्थित छ। त्यो बेलाको प्रीति गाविस वार्ड नम्बर 5 मा नै अवस्थित छ। हाल चाहिँ उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 5 डाँडा खड्कामै छ।
हजुर, जस्तो हाल सहकारीमा कति सेयर सदस्यहरू आबद्ध हुनुहुन्छ, सदस्य सङ्ख्या पछिल्ला वर्षहरूमा बढ्ने क्रममा छ, के छ, कसो छ? फेरि पछिल्लो समय अलिकति सहकारी लाई क्षेत्रलाई नै लिएर पनि अलिकति धेरै खालका समस्याहरू आएको भन्दै अलिकति नेगेटिभ धारणाहरू पनि समाजले नै बनाइराखेको अवस्था छ। यी सबैलाई हेर्दाखेरि चाहिँ हाम्रो सहकारीको अवस्था कस्तो छ सर?
अहिले हाम्रो सहकारीको अवस्था चाहिँ अलिक ग्रामीण भेगमा त्यस्तो धेरै समस्या छैन। समग्र राज्यमा त अहिले राष्ट्रिय मुद्दै बनाएको छ यो सहकारीको विषय।
हजुर।
तर हाम्रो गाउँपालिका ग्रामीण भेगमा चाहिँ कमै छ त्यस्तो प्रब्लमहरू र हाम्रोमा पनि त्यस्तो केही प्रब्लम छैन। अहिले हाम्रो 151 जना मेम्बरहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ। अब हामीले पछिल्लो दिनमा सदस्य वृद्धि त ग्रामीण भेगमा अब सुरुमा जति भएको थियो वर्षेनी 10-15 जना सदस्य बढ्ने स्वाभाविक हो।
हजुर।
अब सन्तोषजनकै छ सर। अहिले हाम्रो संस्थाको अवस्था चाहिँ तरलताको हिसाबले, ऋण उठ्ने हिसाबले चाहिँ ठिकै छ सर, सन्तोषजनकै छ सर।
हजुर, यहाँहरूको सहकारीमा महिला, युवा तथा विपन्न वर्गहरूको सहभागिताको हिसाबले हेर्दा चाहिँ कस्तो छ सर?
हाम्रोमा चाहिँ महिला सहभागिता हिसाबले राम्रो मान्नुपर्छ। 151मा चाहिँ लगभग लगभग 52% चाहिँ महिलाहरू सदस्य हुनुहुन्छ, जस्तो 78-79 जना चाहिँ महिला सदस्य हुनुहुन्छ।
हजुर।
र लोन चलाउने अथवा लोन चाहिँ लाने पनि, लोन पहिचान गर्ने पनि प्राय महिला नै हुनुहुन्छ। उहाँहरूको कृषिमा होस् अथवा सामान्य हाम्रो बजारमा व्यवसायको लागि होस्, उहाँहरूले नै युज गर्नुभएको छ, प्रयोग गर्नुभएको छ। त्यो भएर राम्रो छ सर। हामीले महिलाहरूको लागि र विशेष गरी उद्यमशीलताको लागि हामीले गर्ने प्रयास, संस्थाले गर्ने प्रयास गरेको छ सर।
हजुर, अब यो सहकारीको हालको सेयर पुँजी, बचत सङ्कलन र कुल ऋण लगानीको अवस्था चाहिँ कस्तो छ सर, यसबारे पनि भनिदिनुहोस् न।
अहिलेको हाम्रो हालको अवस्था हेर्दा चाहिँ ऋण लगानी र हाम्रो अहिले चाहिँ कारोबार हाम्रो धेरै ठुलो छैन सर। अब यसमा चाहिँ अब अहिले हाम्रो हाल गएको असारसम्ममा चाहिँ टोटल डिपोजिट 65,75,000 समथिङ छ सर।
हजुर।
त्यसै गरी ऋण लगानी हाम्रो 49,38,000 समथिङ छ सर। अनि त्यसै गरी अहिले हाम्रो सेयर पुँजी चाहिँ 5 लाखको हाराहारी छ सर।
हजुर, जोखिम ऋणको अवस्था के छ सर? जस्तो पर्फर्मेन्सलाई हेर्दा त मुख्य रूपमा त सहकारीको पर्फर्मेन्स कस्तो छ भनेर अलिकति जोखिम ऋणलाई, ऋणको जोखिमलाई पनि हेरेर चाहिँ आकलन गर्ने प्रचलन पनि रहेको छ, त्यसको धारणाहरू बनाउने प्रचलन पनि रहेको छ। यसलाई हेर्दा के छ हाम्रो सहकारीको?
त्यो चाहिँ सर अब हाम्रो अहिले पछिल्लो अवस्था वित्तीय कारोबार, विशेष गरी बचत तथा ऋणको कारोबार गर्ने संस्थाहरूको टोटल पुँजीको 70 देखि 80% चाहिँ ऋण लगानी नै हुने भएकोले पनि ऋणमा जोखिम हुनु स्वाभाविकै हो। हाम्रो संस्थाको हिसाबले हेर्दा चाहिँ लगभग खराब कर्जा चाहिँ 2.5% मात्र हाम्रो खराब कर्जा छ र नियमित रूपमा हामीले किस्तामै कलेक्सन गर्ने भएको कारणले पनि खराब कर्जा त्यति बढेको अवस्था छैन र 2.5लाई पनि हामीले घटाएर चाहिँ अब कम्तीमा नि 1% अथवा 1.5%मा हामीले चाहिँ ल्याउने कोसिस गरिरहेका छौँ सर। अब विशेष त हाम्रो ऋण लगानीमा हामी धेरै ठुलो संस्था पनि होइन, त्यो भएको कारणले पनि हामीले जति लगानी गरे हुन्छ त्यसलाई सुरक्षित तरिकाले हामीले सहकारी मापदण्ड अनुसार नै लगानी गरेर त्यही अनुसारै रिकभरी गरेका छौँ र कर्जा जोखिम व्यवस्थापन पनि हामीले सहकारी मापदण्डको आधारमा नै हामीले छुट्याउने गरेका छौँ सर।
हजुर, जस्तो सहकारी मार्फत यहाँले एउटा ग्रामीण क्षेत्रमा चाहिँ अब सानै लगानी भए तापनि ठुलो यहाँहरूको एउटा विभिन्न क्षेत्रमा सहयोग पनि रहँदै आएको छ। विशेष गरी अब यो लगानीको हिसाबले चाहिँ यहाँहरूले कुन कुन क्षेत्रमा लगानी बढाउनु भएको छ सर पछिल्लो समय?
हामीले विशेष गरी लगानी चाहिँ व्यवसाय र कृषिमा गरेका छौँ, जस्तो कि सदस्यहरूले चाहिँ आफ्नो कृषि, पशुपालन अनि तपाईँको पहिलेदेखि चल्दै आएको कृषि पेसा जस्तो अलैँची खेती, अनि त्यसै गरी हामीले चाहिँ हाम्रो ग्रामीण भेगमा चाहिँ विशेष गरी चाहिँ अहिले चाहिँ पछिल्लो अवस्था अलिक पशुपालन होइन, यो क्षेत्रमा हामीले अलिक बढी सदस्यहरूलाई लगानी गरेका छौँ। त्यसै गरी सदस्यहरूलाई नै हाम्रो स्थानीय लोकल बजारमा सामान्य व्यवसाय गर्ने महिला तथा युवाहरूको लागि पनि हामीले विशेष प्राथमिकता दिएर व्यवसायमा पनि लगानी गरेका छौँ। र अर्को चाहिँ हामीले वैदेशिक रोजगारमा जाने हाम्रो कार्यक्षेत्रभित्र बसोबास गरेका युवाहरूको लागि, युवा युवतीहरूको लागि हामीले वैदेशिक रोजगारको लागि पनि हामीले 2 देखि 3 लाख रुपियाँ चाहिँ हामीले लगानी गर्छौँ। म्याक्सिमम् 3 लाखसम्म लगानी गरेको अवस्था छ।
हजुर, अब यो जस्तो कृषि भन्नुभयो, पशुपालन, अब साना व्यवसाय, अब वैदेशिक रोजगारीका कुरा पनि गर्नुभयो यहाँले। अब यस्ता क्षेत्रमा लगानी गर्दा प्रतिफलको हिसाबले चाहिँ कस्तो छ सर?
यो पछिल्लो अवस्थाको प्रतिफलको हिसाबले कृषि क्षेत्रमा चाहिँ अहिले हाम्रो ग्रामीण भेगमा मुख्य समस्या भनेको बजारीकरणको एउटा समस्या हो र यो मौसमी पानीको भर पर्ने कारणले पनि अलिकति समस्या छ र त्यसको चाहिँ ठ्याक्कै सोचेअनुसार कृषकहरूले पनि उपलब्धि हुन सकेको अवस्था छैन, त्यसमा एउटा समस्या छ। र अर्को लोकल बजारमा पनि अहिले बजारमा जुन चहलपहल हुने कारण हुनुपर्ने हो त्यो चाहिँ जनसङ्ख्या हिसाबले ग्रामीण भेगमा अहिले मानिसहरूको चाहिँ अलिकति माइग्रेट हुँदै अब कोही विदेश जाने, कोही कायम बसोसराई गर्ने, अब कोही चाहिँ अस्थायी रूपमा, कोही स्थायी रूपमा बसोसराई गर्ने भएकोले स्थानीय बजारहरू पनि त्यति चाहिँ पछिल्लो अवस्था चाहिँ जुन हिसाबले बजारको डिमान्ड हुनुपर्ने हो त्यो हिसाबले भएको देखिँदैन सर। अब अहिले पछिल्लो अवस्था वैदेशिक रोजगारमा चाहिँ ठिकै छ सर। त्यसमा अहिले हामी जति लगानी गरेका छौँ त्यसमा 100% सेक्योर पनि छ र 100% रिकभरी पनि भएको अवस्था छ। अब अलिक कृषिमा चाहिँ हाम्रो बजार नपाउने मुख्य समस्या चाहिँ बजार नपाउने र उत्पादनको हिसाबले पनि र यो आकाशे पानीकै भर पर्नुपर्ने अवस्थाले गर्दाखेरि पनि कति चाहिँ कृषिमा केही प्रब्लमहरू छ सर। अब त्यसमा पनि हामीले गर्न सक्ने सहजीकरण चाहिँ गरेको छौँ संस्थाको तर्फबाट गर्न सक्ने कुराहरू हामीले त्यसमा चाहिँ वित्तीय साक्षरता अनि प्लस हामीले चाहिँ कृषि उत्पादनका लागि चाहिँ सामान्य गाउँपालिकासँग पनि योभन्दा अगाडि अनौपचारिक रूपमा चाहिँ हामीले के गर्न सक्छौँ एकचोटि यो वित्तीय साक्षरता प्लस उद्यमशीलताको लागि महिला उद्यमशीलता विशेष गरी हाम्रो मेम्बरहरूकोबाट गरौँ भन्ने हिसाबले हामीले ओरिएन्टेसन प्रोग्राम पनि राखेका थियौँ गएको वर्ष, एक दुई वर्ष अगाडि। त्यसले पनि पोजिटिभ रूपमा चाहिँ रोल खेलिरहेकै अवस्था छ सर।
हजुर।
अब मुख्य चाहिँ अहिले पछिल्लो अवस्थाको समस्या भनेको चाहिँ कृषिमा पनि यो जनशक्ति नपाउने प्रब्लम समस्या पनि छ। किनभने प्राय गाउँबाट चाहिँ युवा र जो चाहिँ केही गर्ने समयको जो काम गर्न सक्ने उमेर छ उहाँहरू चाहिँ वैदेशिक रोजगारमा बाहिर आउनुभएको, अब कोही काठमाडौँतिर आउनुभएको कारणले गर्दाखेरि जनशक्ति नपाउनु पनि अब यो कृषि व्यवसायको लागि चाहिँ अहिले प्रब्लमको अवस्था देखिन्छ सर।
हजुर, अब यहाँहरूले गर्नुभएको लगानी वास्तविक ठाउँमा भएको छ कि छैन, त्यसको पहिचान, त्यसको अनुगमन, निरीक्षणका कुराहरू चाहिँ यहाँहरूको सहकारी मार्फत हुन्छ कि हुँदैन? नत्र त कतितिर त हामी देख्छौँ होइन, अब कृषिमा पशुपालनमा भनेर चाहिँ हामी लोन निकाल्छौँ, त्यसपछि कति विवाहमा खर्च भइराखेको हुन्छ, कति घर अथवा केही मर्मतका लागि पनि त्यसलाई खर्च गरिरहेको अवस्था देखिन्छ, कति अन्यत्र लगेर चाहिँ तपाईँका त्यो फसाइएको अवस्था पनि प्रशस्तै मात्रामा भेटिन्छ। त्यसरी वास्तविक ठाउँमा चाहिँ लगानी छ छैन हाम्रो लगानी भन्नेको चाहिँ पहिचान, त्यसको निरीक्षण कसरी हुन्छ सर, के छ यहाँहरूको अवस्था?
हामीले त्यसको पनि पहिचान र निरीक्षण चाहिँ गर्छौँ सर। लगानी पश्चात हामीले उहाँले जे प्रयोजनको लागि लोन लानुभएको हो त्यो प्रयोजनमा युज गर्नुभएको छ कि छैन, प्रयोग गर्नुभएको छ कि छैन भनेर निरीक्षण चाहिँ गर्छौँ हामीले। अनसाइट अफसाइटको हिसाबले गरिन्छ।
हजुर।
अब धेरै चाहिँ हाम्रो जुन प्रयोजन खुलाएर लानुहुन्छ उहाँहरूले त्यही प्रयोजनमा लगानी गरेको पाइन्छ सर। अब केही चाहिँ कस्तो देखिन्छ भने उहाँहरूले लोन लाँदाखेरि पर्सनल लोन भन्ने हाम्रो एउटा प्रोडक्ट छ, त्यो चाहिँ तपाईँको खर खाँचो आवश्यक पर्दा व्यक्तिगत प्रयोजनको लागि, पढाइको लागि, विवाहको लागि त्यो खालको चाहिँ खरखाँचो लोन चाहिँ उहाँहरूले त्यही शीर्षकमा खर्च गरेको देखिन्छ। अनि केही चाहिँ हाम्रो प्रयोजन बाहेक पनि केही खर्च गरेको देखिन्छ, त्यो चाहिँ हामीले कन्ट्रोल गरेका छौँ सर। अहिले हामी जुन प्रयोजन हो, बरु तपाईँलाई व्यक्तिगत प्रयोजनको लागि लानुहुन्छ, अब खरखाँचोको लागि लानुहुन्छ भने त्यही शीर्षकमा लोन लानु होला। अब तपाईँले चाहिँ अर्को शीर्षकमा ल्याएर चाहिँ प्रयोजन चाहिँ अर्कोमा नगर्नु होला भन्ने हिसाबले हामीले सदस्यलाई त्यो पनि अवेरनेस गरेका छौँ सर। त्यही आधारमा चाहिँ हामीले अनुगमन गरिरहेका हुन्छौँ सर लगानी पश्चात।
हजुर, जस्तो अब हजुर हजुर, जस्तो यहाँले धेरै कुरा गरिसक्नुभयो, माथि पनि हामीले धेरै कुरा गर्दै यहाँसम्म आइसकेको अवस्था छ।
त्यो पनि सन्तोषजनकै छ सर।
विशेष गरी अब अलिकति यो ग्रामीण क्षेत्रमा यो अब सहकारीले स्थानीय अर्थतन्त्र चलायमान बनाउन चाहिँ यो सहकारीको भूमिका चाहिँ कस्तो पाउनुभयो यहाँले होइन? अब पछिल्लो समय अथवा आजभन्दा एक दशक अगाडिका कुराहरूलाई हेर्दाखेरि विशेषतः हाम्रो जस्तो गाउँको यो अर्थतन्त्र चलायमान बनाउनका लागि चाहिँ सहकारीको भूमिका चाहिँ कहाँनिर कस्तो हुने रहेछ सर?
सहकारीको भूमिका महत्त्वपूर्ण नै रहन्छ यो ग्रामीण भेगमा, विशेष गरी महिला उद्यमशीलता विकास गर्न र युवाहरूलाई उद्यममा जोड्नको लागि एउटा स्रोतको खाँचो पर्छ, त्यो चाहिँ ऋण बापत संस्थाले उपलब्ध गराउने र त्यसले भूमिका खेल्ने एउटा, र अर्को चाहिँ बचत गर्ने बानीको विकास गर्ने। अब सानो सानो अमाउन्ट भयो भने बचत गरेपछि बचतले पछि ठुलो चाहिँ उहाँलाई समस्या पर्दाखेरि सहजीकरण गर्ने, बचतले पछि कुनै व्यवसाय गर्छु, वैदेशिक रोजगारै जान्छु भन्दा पनि अर्काको ऋणलाई ऋण खोज्नु नपर्ने खालको एउटा अवस्थालाई चाहिँ कम गर्छ भन्ने हिसाबको अवेरनेस दिने काम पनि सहकारी संस्थाको हो। अनि सहकारी संस्थाले आफ्ना सदस्यहरूको हितका लागि, त्यो चाहे सामाजिक कामको लागि होस्, चाहे त्यो सदस्यको स्वास्थ्यको कुराहरू होस्, त्यो सदस्यको आर्थिक उन्नयनका कुराहरू होस्, त्यो कुरामा चाहिँ सहकारी संस्थाले महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने हो। अब अहिलेको पछिल्लो दशकमा हेर्दाखेरि सहकारी क्षेत्रले ग्रामीण भेगमा धेरै राम्रो काम पनि गरेका छन्, तर राम्रो कामहरू पनि ओझेलमा पर्ने र सामान्य सहरी एरियामा भएको समस्याले गर्दा त्यसलाई चाहिँ बढी चाहिँ त्यो समस्यालाई बढी अगाडि ल्याइदिएको हुनाले संस्थाले गरेका राम्रै कामहरूको पनि मूल्याङ्कन भएको चाहिँ देखिँदैन। राज्यले गर्नुपर्ने, स्थानीय निकायले गर्नुपर्ने देखिँदैन। त्यो चाहिँ जुन हिसाबले मूल्याङ्कन गर्नुपर्ने, संस्थाहरूले खेल्नुपर्ने भूमिका चाहिँ केही बढाउनुपर्छ, केही कमी कमजोरी होलान्, ती कुराहरूलाई चाहिँ करेक्सन गरेर जानुपर्ने अवस्था छ।
हजुर।
तर सहकारीले जुन तरिकाले खेल्नुपर्ने भूमिकाहरू चाहिँ ग्रामीण भेगमा चाहिँ आफ्नो तर्फबाट खेलेकै देखिन्छ। हेर्नु, अब सरस्वती साकोसले पनि ग्रामीण भेगमा आजभन्दा 11-12 वर्ष अगाडि स्थापित संस्थाले आफ्नो 151 सदस्य माझ गएर आफ्नो तरिकाले वित्तीय साक्षरतादेखि लिएर ऋणको पहिचानदेखिलाई परिचालन गर्ने, बचतको गर्ने बानीको विकास गर्ने, त्यसै गरी हामीले चाहिँ सामूहिकताको भावनाले अगाडि बढ्ने खालको चाहिँ जुन तरिकाले गरिएको छ, अब यसलाई हाम्रो निरन्तरता नै रहन्छ। अब निरन्तरता रहिरहने क्रममा चाहिँ समाजको लागि गर्नुपर्ने, समुदायको लागि गर्नुपर्ने कामहरूको विषयमा हामीले स्थानीय निकायसँग सहकार्य गरेर स्थानीय अन्य सङ्घ संस्थासँग पनि हामीले सहकार्य गर्दै जाने हाम्रो अपेक्षा लिएका छौँ। र सहकार्यबाट नै हामीले चाहिँ स्थानीय निकायमा र आफ्नो ग्रामीण भेगमा चाहिँ एउटा संस्थाले खेल्नुपर्ने भूमिका, चाहे त्यो चाहिँ आर्थिक होस्, सामाजिक होस् अथवा सांस्कृतिक जुनसुकै पक्षमा पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ र यसको भूमिका पनि अझै बढेको छ भन्ने महसुस गरेका छौँ सर हामीले।
हजुर। अब यो सहकारी मार्फत, यहाँको सहकारी मार्फत अब ऋण लिएका सदस्यहरूको जीवन स्तरमा चाहिँ के कस्ता परिवर्तन देख्नु भएको छ? जस्तो केही उदाहरण पनि छन्, हामीले चाहिँ यसरी लगानी गरेको एउटा महिला अथवा युवा होइन यस्तो छ भन्ने खालका केही उदाहरणहरू पनि छन् भने पनि सुनाइदिनुहोस् न, के छ अवस्था?
अब हाम्रोबाट संस्थाबाट लोन लिएर चाहिँ आफ्नो आर्थिक उन्नतिमा राम्रै प्रगति गरेको हाम्रो देखिन्छ हाम्रो सदस्यहरूले। त्यसमा अब स्पेसलाइज गर्नुभन्दा पनि समग्रमा केही सदस्यहरूले महँगो ब्याजमा चाहिँ व्यक्तिबाट, साहुकारबाट पैसा लिएर विदेशतिर जाने एउटा जुन चलन थियो, 24%, 36%को पैसा लिएर त्यो ठाउँमा चाहिँ संस्थाले रिप्लेस गरेर संस्थाले चाहिँ 12देखि 14%मा अहिले हामीले लोन दिइरहेको अवस्था छ। त्यो 12-14%मा उहाँले लोन लिएर आफ्नो तरिकाले तिर्दा पनि उहाँले आफ्नो किस्ताको तरिकाले तिर्न पाउनुभयो। आफूले जसरी कमाउनुहुन्छ त्यही अनुसार पठाएर चाहिँ भुक्तानी गर्न सहजीकरण भएको उदाहरणहरू धेरै छन्। अब विशेष गरी वैदेशिक रोजगारमा जाने हाम्रो मेम्बरहरूले चाहिँ त्यो राम्रो सुविधा लिएको छन् र त्यसले चाहिँ उदाहरणीय पनि बनेको छ। जो चाहिँ हिजोको दिनमा जुन आम्दानी कम भएको मेम्बरहरू हुनुहुन्थ्यो, उहाँहरू विदेश गइसकेपछि लोनै लिएर विदेश गए पनि लोन क्लियर गरेर पनि आफ्नो जीविकोपार्जन अलि राम्रोसँग अगाडि बढाइरहनु भएको छ। उहाँ त्यो चाहिँ हाम्रो लागि खुसीको कुरा पनि हो। र लोन लिएरै व्यवसाय गर्नेहरूले पनि व्यवसाय बढेकै देखिन्छ। हाम्रो चाहे त्यो कृषि नै किन नहोस्, सबैतिर चाहिँ वृद्धि भएकै देखिएको छ।
हजुर। अब यो पछिल्लो समय सहकारी क्षेत्रमा देखिएका समस्या र चुनौतीहरूलाई चाहिँ यो सरस्वती साकोसले कसरी हेरेको छ सर?
अहिले पछिल्लो अवस्था चाहिँ विशेष गरी मिडियामा, सोसल मिडियामा चाहिँ बढी सहकारीहरूको इस्यु बनिरहेको अवस्थामा चाहिँ हामीले चाहिँ केही यसका अवसर पनि देखेका छौँ र केही चुनौतीहरू पनि हामीले महसुस गरेको अवस्था छ। अब बढी मिडियामा आउने भएको कारणले गर्दा, नेगेटिभिटी कुराले गर्दाखेरि संस्थाहरूप्रति अथवा सहकारीप्रति मान्छेको दृष्टिकोण नेगेटिभ रहने कुरा एउटा भयो भने अर्को चाहिँ राज्यले लिएका पछिल्ला अवस्थाका नीतिहरूले पनि सहकारीहरूको लागि विशेष गरी बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीहरूका लागि त राम्रोसँग चलेको संस्थाहरूको लागि राम्रै नीतिहरू पनि अवलम्बन गरेको छ। अहिले कर्जा वसुली न्यायाधिकरण पनि एक वर्ष जति स्थापना भएको, त्यसले पनि आफ्नो तरिकाले काम गरिरहेछ। अनि बचत तथा ऋणको कारोबार गर्ने चाहिँ अहिले संस्थालाई अनुगमन नियमन गर्नलाई जुन सहकारी नियमन प्राधिकरण बनेको छ, त्यो प्राधिकरणले पनि आफ्नो तर्फबाट चाहिँ अहिले राम्रै काम निर्देशनहरू जारी गरेको अवस्था छ। त्यसले गर्दाखेरि संस्थामा ऋण लगानी भएको ऋण उठ्नको लागि पनि सहजीकरण एउटा केही भएको देखिन्छ भने सहकारी संस्थाहरूको प्रवर्धन र विकासका लागि पनि नियमनकारी निकायले महत्त्वपूर्ण भूमिका खेल्छन् भन्ने हाम्रो चाहिँ सकारात्मक पक्ष हो भने अब राज्यले र पछिल्लो अवस्था मिडियामा अलिक बढी आउने कारणले गर्दाखेरि सहकारी संस्थाप्रतिको दृष्टिकोण चाहिँ समाजको अथवा राज्यको चाहिँ सकारात्मक हुन सकिरहेको अवस्था चाहिँ छैन। यसलाई चाहिँ हामीले अलि जोखिमको रूपमा लिएका छौँ, चुनौतीका रूपमा लिएका छौँ।
हजुर, अब यो सहकारीप्रति नागरिकको विश्वास कायम राख्न यो पारदर्शिताका कुरा, सुशासनका कुराहरू धेरै जोडिएर आउँछ। यसमा चाहिँ यहाँहरूले के कस्ता विधिहरू अपनाउनु भएको छ?
हामीले विशेष गरी समयमै साधारण सभा गर्ने र हामीले कोपोमिस लगायतको हाम्रो जुन सिस्टम छ नियमनकारी निकायले जारी गरेको त्यो सिस्टममा हामीले समयमै अपडेट गराउने अनि हाम्रो संस्थाको आर्थिक अवस्थाको जानकारीहरू दिने, जुन नियमनकारी निकायले जसरी निर्देशन दिएको छ त्यही बमोजिम हामीले जानकारी दिने र हाम्रा नियमित बैठक, छलफल र अन्तर्क्रियाहरू नियमित अगाडि बढाएकै अवस्था छ। त्यसले पनि सुशासनलाई महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने हामीलाई लागेको छ। त्यसै पनि संस्था सानै भए तापनि हामीले संस्थामा बनाउनु पर्ने पोलिसीहरू, त्यसलाई गर्ने कार्यान्वयन गर्नुपर्ने कुराहरू, त्यसलाई सम्पूर्ण कुराहरू हामीले कार्यान्वयन गरिरहेका छौँ। संस्थालाई चाहिने सम्पत्ति शुद्धिकरण लगायतका बचत ऋणका नीतिहरू हामीले कार्यान्वयनमा ल्याएका छौँ, कार्यान्वयन गरिरहेकै अवस्था छ सर।
हजुर, अब यो डिजिटल प्रविधि र आधुनिक ब्याङ्किङ अभ्यासलाई चाहिँ सहकारीले कसरी अपनाइरहेको छ, यसबारे पनि भनिदिनुहोस् न।
डिजिटल प्रविधिको कुरा गर्दाखेरि चाहिँ अहिले ग्रामीण भेगमा हाम्रो नेटको कारणले गर्दाखेरि चाहिँ हामीले अहिलेसम्म त्यो प्राविधिक तरिकाले हामीले युज गर्न सकेका छैनौँ। जस्तो अहिले बचत तथा ऋण सहकारी संस्थाहरूको लागि पनि मोबाइल ब्याङ्किङ, ई ब्याङ्किङ लगायतका कुराहरू चाहिँ अहिले हामीले सुरु गर्ने अवस्था पनि छैन, किनभने नेटको कारणले गर्दा पनि हाम्रो चाहिँ नेट अथवा डाटा नचल्ने अवस्थाले गर्दा कोही कोही बेला चल्ने र रेगुलर त्यो नचल्ने कारणले गर्दा पनि हामीले त्यसलाई चाहिँ प्रविधिलाई चाहिँ अगाडि बढाउन सकेका छैनौँ। भलै भोलिका दिनमा नेटको नेटवर्किङ राम्रो भएको खण्डमा चाहिँ हामीले सदस्यहरूको माग बमोजिम सदस्यहरूको हितमा चाहिँ प्रविधिलाई पनि प्रयोग गरेर उहाँहरूलाई दिने सेवा सुविधामा थप गर्ने योजना छ।
हजुर, अब सहकारी र स्थानीय सरकार बीचको समन्वयको अवस्था चाहिँ कस्तो छ सर?
हाम्रो स्थानीय निकाय अन्तर्गतै नियमन निकाय हाम्रो स्थानीय निकाय पनि भएको कारणले गर्दाखेरि स्थानीय निकायसँग चाहिँ हाम्रो संस्थाको समन्वयकारी भूमिका नै रहन्छ र उहाँहरूले गर्ने हरेक तालिम तथा शिक्षाको कार्यक्रमहरूमा हामी नियमित रूपमै सहभागी भएका छौँ र नियामक निकायलाई बुझाउनु पर्ने विवरणहरू पनि हामीले अद्यावधिक गरिरहेकै अवस्था छ र उहाँहरूकै कोअर्डिनेसनमा चाहिँ हामी अगाडि बढ्ने भएको कारणले हाम्रो संस्था र स्थानीय निकाय बिचको चाहिँ समन्वय र सहकार्य चाहिँ हाम्रो निरन्तर रहन्छ सर।
हजुर, अब आगामी दिनमा सहकारीलाई अझै प्रभावकारी र सदस्य मैत्री बनाउन चाहिँ के कस्ता योजनाहरू छन् सर?
अब यो आगामी दिनमा संस्थाहरूको लागि चाहिँ एउटा स्वयं संस्थाले गर्ने कुराहरू एउटा रह्यो भने राज्यले र सम्बन्धित निकायले गर्ने कुराहरू पनि प्रमोसन, प्रवर्धनका कुराहरू र यसको सुशासन कायम गर्नका निमित्त चाहिँ राज्यले पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ राज्यले पनि समयमै निर्देशनहरू, नीतिहरू चाहिँ जारी गर्ने र नीतिहरू चाहिँ सस्टेनेबल खालको हुनु पर्यो। 3-3 महिनामा नीति फेरिरहने, त्यो जारी भइरहने र त्यसलाई कार्यान्वयन गर्न अप्ठ्यारो पर्ने कुराहरूलाई पनि अन्त्य गर्नु पर्यो। अनि अर्को चाहिँ राज्यले पनि एउटा संस्थालाई अहिले चाहिँ स्थानीय निकायले हेर्छ बचत तथा ऋणलाई, अब अहिले फेरि त्यसलाई प्राधिकरणमा पनि दर्ता हुनुपर्ने, जुन प्राधिकरणले पनि हेर्ने जुन खालको चाहिँ नियमन निकाय पनि दुईटा अवस्था सिर्जना भएको छ, यसलाई चाहिँ कम्तीमा पनि एउटा खालको अथवा वान डोर सिस्टम भयो भने सजिलो हुन्थ्यो भन्ने हो। त्यसले पनि सहजीकरण गर्थ्यो होला। र संस्थाले पनि वित्तीय कारोबार गरे तापनि समुदायमा स्थापित हुने भएकोले संस्थाले पनि सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक विकासका लागि खेल्नुपर्ने भूमिकाहरू महत्त्वपूर्ण भएको हुँदा संस्थाले पनि सदस्यहरूको आर्थिक स्थिति, सामाजिक स्थितिमा टेवा पुग्ने खालका कार्यक्रमहरू ल्याउनु पर्यो, त्यसलाई चाहिँ सहयोग पुग्ने खालका आर्थिक नीतिहरू ल्याउनु पर्यो र त्यसले चाहिँ संस्थाले गरेको प्रगतिमा चाहिँ सदस्यको प्रगति पनि जोड्नुपर्छ भन्ने छ।
हजुर, अब अन्त्यमा सहकारीमा आबद्ध सदस्य तथा आम नागरिकलाई के सन्देश दिन चाहनुहुन्छ?
यो संस्थामा जोडिएका देशैभरका, अहिले हाम्रो संस्थाको कुरा मात्र भएन, देशैभरमा सहकारी संस्थाको सदस्य हुनुभएका सम्पूर्ण सदस्यहरूलाई संस्थामा आबद्ध भएर नियमित बचत गर्ने, कारोबार गर्ने र सम्बन्धित संस्था कुन तरिकाले चलेको छ त्यसको पनि बेला बेला उनीहरूले हेर्ने, वाच गर्ने, साधारण सभातिर र बैठकतिर पनि सहभागिता जनाउने र संस्थामाबाट उपलब्ध हुने लोनहरूको विषयमा पनि आफूले जानकारी लिएर त्यही अनुसार चाहिँ संस्थाबाट लगेको लोनको पनि जुन प्रयोजनका लागि लगेको छ त्यही प्रयोजनमा भुक्तानी गर्ने, लगानी गर्ने र जुन शर्त र बमोजिम लोन लगिएको छ त्यही शर्त बमोजिम चाहिँ भुक्तानी गर्ने गरी कारोबार गर्नको लागि पनि मैले अनुरोध गरेँ। त्यसै गरी सदस्यहरूलाई चाहिँ संस्था भनेको, सहकारी संस्था भनेको सदस्यहरूकै हुने भएकोले सदस्यहरूमा पनि संस्थाप्रतिको अपनत्व कायम गर्नुपर्छ भन्ने हिसाबले नै मैले सुझाव दिन चाहेँ र हाम्रो संस्थामा आबद्ध हुनुभएका सम्पूर्ण सदस्यहरूलाई पनि मैले विशेष धन्यवाद दिएँ र सदस्यहरूकै कारणले आज हामी संस्था जुन अवस्थामा छ सदस्यहरूकै कारणले हो, चाहे उहाँहरूले बचत गर्नुभयो, उहाँहरूले ऋण लिनुभएको छ भने सेयर लगानी गर्नुभएको छ, त्यो कारणले पनि सम्पूर्ण सदस्यहरूलाई पनि यही अवसरमा मैले विशेष धन्यवाद पनि दिन चाहेँ।
हुन्छ सर, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी ग्रामीण क्षेत्रमा रहेर यहाँको सहकारीले प्ले गरेको रोलको बारेमा यहाँले जानकारी गराइदिनु भयो। समग्र सहकारीको अवस्था, सहकारीमा आबद्ध सदस्यहरूले ध्यान दिनुपर्ने कुराहरू लगायतका बारेमा यहाँले जानकारी गराइदिनु भयो। समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
सरलाई पनि धेरै धेरै धन्यवाद सर यो अवसरको लागि।
श्रोता, नागरिकसँग प्रत्यक्ष र सबैभन्दा नजिकको सम्बन्ध राख्ने आधारभूत जनप्रतिनिधिमूलक निकाय वडा तह नै हो। वडा सशक्त, सक्षम र व्यवस्थित बनेमा त्यहाँबाट प्रवाह हुने सेवा, सुविधा तथा विकास कार्यक्रमलाई प्रभावकारी, उत्तरदायी र पारदर्शी बनाउन सकिन्छ। यसले स्थानीय तहप्रति नागरिकको विश्वास अभिवृद्धि गर्नुका साथै शासन प्रणालीप्रति अपनत्व, सहभागिता र जिम्मेवारी बोधलाई थप मजबुत बनाउँछ। यही यथार्थलाई आत्मसात गर्दै वडादेखि पालिका तहसम्म स्थानीय आवश्यकता, समस्या र प्राथमिकताको वैज्ञानिक पहिचान गरी योजनाबद्ध र दिगो विकासका कार्यक्रमहरू कार्यान्वयन गर्नु आजको अपरिहार्य आवश्यकता बनेको छ। कार्यक्रमको अन्त्यमा अब सुनौ स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू।
यो उमाकुण्डको एउटा नागरिकको हैसियतले चाहिँ अब म के भन्न चाहन्छु भने हाम्रो उमाकुण्ड गाउँपालिकामा वडा नम्बर 7 मा चाहिँ उमाकुण्ड गाउँपालिकाको तर्फबाट र वडा नम्बरको 7 को तर्फबाट विकासको गतिहरू त भएको छन् जत्र, तर हाम्रो उमाकुण्ड गाउँपालिकामा र भुजीमा चाहिँ अरूको तुलनामा हेर्दाखेरि अलिकति हामी पछाडिएकै छौँ। जस्तै गाउँपालिका वडा नम्बर 4 को तुलनामा हामी पछाडिएको छौँ विकासको गतिले र त्यहाँको सामाजिक हिसाबले हेर्ने हो भने चाहिँ हामी उमाकुण्ड वडा नम्बर 7 को व्यक्तित्व, त्यहाँको समाज अथवा व्यक्तित्वहरू अगाडि नै देखिन्छ। र पनि हामीले गाउँपालिकाबाट चाहिँ हामीले अपेक्षा राखेको गाउँपालिकाले गर्नुपर्ने विकास र गतिविधिहरू र वडा कार्यालय वडा नम्बर 7 ले गर्नुपर्ने जति सक्दो विकास र गतिविधिमा अलिकति केही कुराहरू खर्किएको देखिन्छ। र मेरो तर्फबाट र हाम्रो गाउँ विकास, टोल विकासमा अझै हुनुपर्ने सशक्त खालको विकासहरू चाहिँ अझै कमी कमजोरी छन्। त्यो विकासको गतिविधिलाई भौतिक निर्माणको र सामाजिक र खेलकुद विकासको गतिविधिहरू र सुरक्षाको कुराहरू र विद्यालयको कुराहरू, स्वास्थ्यको कुराहरू र कृषि प्रणालीको कुराहरूलाई अझ कृषि क्षेत्रलाई चाहिँ अलिकति तीव्र गतिमा गाउँपालिकाले र वडा कार्यालयले अलिक अगाडि बढाइदिनु भयो भने चाहिँ अझ विकास भएको जस्तो लाग्छ। र पनि मैले मेरो तर्फबाट देखेको चाहिँ अझै पनि गाउँपालिकाले हाम्रो वडा नम्बर 7 भुजीलाई चाहिँ हेर्न अझै कन्जुसाइ गर्नु भएको छ र गाउँपालिकाले चाहिँ हेर्नुपर्ने चाहिँ दृष्टिकोण अझ गहिरो अध्ययन गरेर हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
नमस्कार, मेरो नाम विमला श्रेष्ठ, उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 7बाट। हाम्रो वार्डमा चाहिँ अहिले धेरै राम्रो विकासको कामहरू भइरहेछ। पहिलाको स्थिति हेरेर र अहिले यहाँसम्म आइपुग्दा चाहिँ धेरै नै लगभग मेरो अनुमानमा चाहिँ 60-65% धेरै राम्रो कामहरू भइसकेको छ। जस्तै खानेपानी, शिक्षा, स्वास्थ्य सबै कुरामा। अहिले विशेष गरी उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 7मा चाहिँ हाम्रो एउटा जोखिम रूपमा ठुलो रामेछापकै दोस्रो पहिरोले गर्दाखेरि धेरै जनताहरूलाई गाह्रो भइरहेको थियो। बर्खायाममा ओहोर दोहोर गर्नको लागि, वडामा सेवा सुविधा लिनको लागि साबिक वार्ड नम्बर 1, 2, 3 लाई एकदम जोखिम अवस्था थियो। त्यसलाई मध्यनजर गर्दै अहिले एउटा सहज तरिकाको पुल निर्माण भइरहेको छ।
स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति रामेछापको उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू सुन्दा सुन्दै कार्यक्रम हाम्रो वडा राम्रो वडाको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमलाई अझै राम्रो र प्रभावकारी बनाउन तपाईँको अमूल्य सल्लाह र सुझावको हामी प्रतीक्षामा छौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि नयाँ विषय लिएर आउने नै छौँ। आजको कार्यक्रमबाट उमाकुण्ड गाउँपालिका सहकर्मी मणिराज सुनुवार, प्राविधिक साथी लेखबहादुर विकलाई धन्यवाद दिँदै।
म नवराज श्रेष्ठ पनि बिदा हुन्छु। सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।